Life after separation is not easy. हरेक दुःख सुरुदेखि नै भोग्नुपर्ने हुन्छ र हरेक कामहरू सुरुदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। So here is my life.
Good morning everyone. अनि म चाहिँ जस्ट उठेको, अब खानासाना बनाएर है ड्युटीको लागि रेडी हुन्छु। फर्स्ट फ्रेस हुन्छु, अन्त खानासाना बनाउँछु। अनि सेम टु सेम डेली है, डेली डेमा डेली एउटै के भन्छ रुटिन हुन्छ हो। सो तपाईँहरूको पनि त्यस्तै त होला। अनि मेरो लाइफमा के के हुन्छ, मेरो दिनमा कस्तो के हुन्छ, सो तपाईँहरूलाई म अपडेट गर्नेछु है।
अनि त्यही हो, सबसे फर्स्ट उठेर चाहिँ म फ्रेस भएँ, हातमुख धोएँ, त्यसपछि मेरो अरू के काम छ म स्टार्ट गर्छु।
सो अब चाहिँ म खाना बनाउनु लागेको। अन्त देख्न सक्नुहुन्छ है, बिहान उठेर त्यही त हो, खानासाना बनाउनु, आफ्नो लागि लानु, त्यही हो, सेम सेम रुटिन अलवेज हो। तपाईँहरूको के कसो छ? सो मेरो चाहिँ यस्तै चलिरहेको छ। अनि मेरो फाइनली खाना पनि पाकिसक्यो हो। अब म ड्युटीको लागि तयार हुन्छु है। लन्च प्रिपेयर गर्दैछु म चाहिँ है। बाहिरको खानु भनेको छ भने पैसा पनि वेस्ट जान्छ हो। अन्त सधैँ सधैँ बाहिरको खानु पनि सकिँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ लन्च चाहिँ बनाएर नै लान्छु, खाएर पनि जान्छु हो। अन्त मैले आज सब्जीमा बनाएको छु, हेर्न सक्नुहुन्छ, क्याबेज है, ग्रेभी गरेर चाहिँ क्याबेज बनाएको छु। दाल चाहिँ मलाई त्यति बेसी मन पर्दैन, त्यही कारणले गर्दा यसमा नि अलिकति ग्रेभी हालेर है बनाएको छु। के कसो हुन्छ। मलाई ढिलो भइसकिसक्यो हो। जहिले पनि छिटो उठेर छिटो छिटो काम गर्ने कोसिस गर्छु, बट कहिले नि हुँदैन हो, जहिले नि ढिलो भइहाल्छ। सो अहिले टाइम चाहिँ भइसकिसकेको छ तपाईँको 9:30 है। अन्त मलाई चाहिँ ढिलो भइसकिसक्यो, 9:30 हुन आँटेको छ। अनि मेरो चाहिँ लगइन टाइम चाहिँ 10 बजी हो नि त, एब्सेन्ट हुन्छ नभए हो, अलिकति 1-2 मिनट ढिलो भयो भने। अन्त चाहिँ छिटो छिटो गर्दैछु। सो ब्रेकफास्ट अलिकति माम खाएर जान्छु। रेडी भइसकिसकेको छु, हेर्नु सक्नुहुन्छ है। अन्त चाहिँ मलाई एकदमै लेट भइसक्यो, 10 बज्न आँट्यो।
धन्नले गाडी चाहिँ मैले टाइममै पाइहालेँ, जस्तो रोडमा आएको त्यस्तै मैले गाडी पनि पाइहालेँ। अनि त्यसपछि म टाइममै ड्युटी पुगेँ। अनि त्यसपछि म ड्युटी आएर मैले ड्युटी आइपुगेँ भनेर भ्लग बनाएँ, बट यसमा चाहिँ भोइस एकदमै क्र्याक आएकोले गर्दाखेरि मैले आफै भोइस हालेको। अनि यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि हाम्रो कालुलाई चाहिँ यहाँनिर सेतै लगाइदिएछ नि त। अनि मैले चाहिँ कालु कसले लगाइदियो हाँ भन्दै सोध्दैछु, कालुले चाहिँ भन्छ जस्तो गरेर। त्यसपछि घाम ताप्दैछु, स्टाफहरूसँग गफ गर्दै है, धुरन्धरको मुभीको रिभ्यूहरू भन्दै यहाँ हाँसी मजाक गरिँदैछ। अनि त्यसपछि चाहिँ चिया आइपुगेको छ र चिया खाँदैछ हामी। चिया चाहिँ एकदमै टेस्टी बनाउनुहुन्छ है हाम्रो यहाँ भाउजूले। अनि चिया चाहिँ अरू जग्गाको मन पर्नै छोडिसकेको छ मलाई चाहिँ, किनभने यहाँ चाहिँ एकदमै टेस्टी है, दुध मजाले हालेर बनाउँछ नि त। अनि त्यही भनेर चाहिँ मलाई चिया चाहिँ यहीँको मनपर्छ। अनि त्यसरी नै दिनहरू बित्यो, कस्टमर आयो, कस्टमर गयो, त्यो भिडियोहरू चाहिँ मैले बनाइनँ किनभने डिस्टर्ब हुन्छ हो। अनि त्यसपछि फाइनली काम सक्यो र म गाडी रोकिरहेको छु। गाडी बस आउने टाइम भयो, म चाहिँ बसमा आउने जाने गर्छु। अनि बस आइसकेर म फाइनली घर पुगिसकेँ, घर भन्दाखेरि पनि रुम पुगिसकेँ र रुममा आइसकेर चाहिँ आज म तपाईँलाई के बनाउँछु भनेर म देखाउने छु। आज चाहिँ मलाई एकदमै के खानु मन लागिरहेको छ भन्नुहोस् त, चाउमिन खानु मन लागिरहेछ। अनि मैले चिकन पनि अलिकति ल्याएँ। अनि चाउमिनको लागि चाहिँ मैले सबै कुरा रेडीहरू गर्नु थालेँ। अनि यहाँनिर मासु पनि मैले मसिनो गरेर काटिसकेको छु। अनि अब म स्टेप बाई स्टेप चाउमिन बनाउने छु। अनि यस्तै हुन्छ है, लोन्ली लाइफ भनेको चाहिँ यही हो। कतिजनालाई चाहिँ एकदमै लोन्ली लाइफ मन पर्दैन, तर मेरो हिसाबले चाहिँ र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ लोन्ली लाइफ पनि एक प्रकारले है आफैमा एक प्रकारको मजा छ। आफूलाई जे खानु मन लाग्यो खान सकिन्छ है, जे गर्नु मन लाग्यो गर्नु सकिन्छ र कसै पनि रोकटोक गर्ने मान्छे हुँदैन है, हरेक कुराको लागि पर्मिसन लिनु पर्दैन। मैले लाइफमा धेरै सानो हुँदाखेरि है प्यारेन्ट्सको पर्मिसन लिनुपर्छ, फेरि बिहा भइसकिसकेपछि हस्बेन्डको पर्मिसन लिनुपर्छ है। सो केटीहरूको लाइफ चाहिँ यस्तै हुन्छ। बट म चाहिँ अहिले एकदमै फ्री भएको जस्तो लाग्छ। आफ्नो आफ्नो पोइन्ट अफ भ्यूको कुरा मात्रै हो है। कसैलाई पनि यो लाइफ, यस्तो खालको लाइफ चाहिँ रहरले जिउनु मन पर्दैन। केही न केही कारणहरूले गर्दाखेरि करले नै जिउनु पर्ने हुन्छ है। जो जसले यस्तो लाइफ जिरहनु भएको छ, उहाँलाई मात्रै याद होला है, मसँग रिलेट गर्नुहुन्छ र मेरो फिलिङहरू बुझ्नुहुन्छ भनेर है। र जो जसले पनि मेरो ब्लगहरू हेर्नुहुन्छ, नराम्रो नसोचिदिनुहोस् होला, नराम्रो नभनिदिनुहोस् होला है। अनि बात गर्दा गर्दै मेरो चाउमिन पनि रेडी भइसकिसकेको छ। अन्त पिरोको लागि चाहिँ मैले अलिकति अचार बनाएको छु। अनि चाउमिन हेर्नु सक्नुहुन्छ, रेडी भइसकिसकेको छ। त्यस्तो मिठो त बनाउनु आउँदैन, तर भने पनि अलिकति मिठो चाहिँ हुन्छ, त्यस्तो नमिठो पनि हुँदैन। अनि अचार पनि बनाइसकेको छु, लसुनको अचार छ। अनि म तपाईँलाई टेस्ट गरेर यसको रिभ्यू भन्नेछु, कस्तो के भयो भनेर। अनि चाउमिन चाहिँ तपाईँहरूले जतिको हेर्दामा मेरो चाहिँ क्यामेरा राम्रो नभएको कारणले गर्दाखेरि चाउमिन त्यस्तो दामी देखेको छैन, बट तपाईँहरू विश्वास गर्नुहोस्, एकदमै टेस्टी भइसकिसकेको थियो, जुसी न जुसी टाइपको भइसकिसकेको थियो। अनि एकदमै मिठो भयो। मैले कपाकप कपाकप सबै खाइसकिसकेँ। अनि त्यसपछि चाहिँ मेरो एक दुईवटा लुगाहरू पनि धुनुपर्ने थियो नि त, अनि बेलुका मात्रै भ्याइन्छ। त्यही भनेर पटापट लुगाहरू धोइसकेर मैले सबै सुकाइदिइहालेँ छतमा गएर। लुगाहरू चाहिँ अहिले धोइहाल्नुपर्छ नि त, फेरि विकली अफको दिन एकदमै बेसी हुन्छ नि त, त्यही भनेर। त्यसपछि म बेडमा पसेँ। बेडमा पस्नुभन्दा अगाडि चाहिँ म मोइस्चराइजरहरू सबै लगाएर नै सुत्छु, किनभने बिहान उठ्दा फेरि स्किन एकदमै सफ्ट एन्ड ग्लोई भइरहेको हुन्छ। सो तपाईँहरू पनि त गर्नुहुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। पहिला चाहिँ मैले लाउँदिनँ थिएँ है, बादमा चाहिँ मेरो स्किनहरू एकदम रफ भएको देखेर चाहिँ मैले बेलुका बेलुका लाउनु थालेको। त्यहाँदेखि चाहिँ स्किनहरू बिहान उठ्दाखेरि एकदम ग्लोइङ एन्ड सफ्ट भइरहेको हुन्छ। सो आजको दिनहरू चाहिँ यसरी नै बित्यो। आजको दिन त के, सधैँको दिन मेरो यसरी नै बित्छ है, तपाईँहरूको पनि यसरी नै बित्छ। आफ्टर सेपरेसनको लाइफहरू चाहिँ मेरो यसरी नै चलिरहेको छ। अझै भिडियोहरू हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching.